ए डान्स टिचर हो तपाईँ? हामीलाई चाहिँ सिकाउन मिल्दैन? हामी जत्रोलाई चाहिँ मिल्दैन सिकाउन? ए ल म पनि आउँछु ल सिक्न, म पनि आउँछु ल सिक्न। ए मैले यहाँ यत्रो बेर बुझे अनुसारले चाहिँ खास यस्तो भएर रहेछ क्या, त्यहाँबाट उडेर आएको रहेछ होइन, त्यहाँ चाहिँ पुच्छर ठोकेर अनि यहाँ चाहिँ झरेको रहेछ यो प्लेन। हेर्नु न मान्छेहरू भिडियो गर्ने मात्र देखाउनु पऱ्यो नि यार, आम्मामा यति धेरै मान्छे छ। 100, 200, 300, 400, 5। Hello and welcome back to my next video. सबैजनालाई एकदमै हट टु हट माया छ मेरो तर्फबाट होइन, अनि हजुरहरूकोबाट त छँदैछ, अझै धेरै गरिदिइराख्नु होला। अनि त्यही भन्दै आज म सुनसान ठाउँमा आएको छु, सुनसान, यस्तो सुनसान ठाउँमा होइन। अहिले टाइम भन्दा चाहिँ ठ्याक्कै 4 बजेर 32 मिनट गएको छ। अनि म चाहिँ राइड चाहिँ बिहान 11 बजीदेखि, ए होइन 12 बजीदेखि गरेको, बिहान के भन्नु दिउँसो 12 बजीदेखि राइड गरेको हो। अनि त्यस पछाडि अघि चाहिँ मैले खासमा बिहानैदेखि भ्लग गर्न खोजेको, बिहान चार्जमा त लगाएको, चार्जै रहेन रहेछ। अनि त्यस पछाडि अघि भर्खर त्यतैतिरको रुट परेको थियो, अनि पसिनाले ल्याप्प लुगा भिजेको थियो, अनि त्यही भएर फेर्न गएको थिएँ। फेरेर तपाईँको चियासिया खाइसकेर अनि निस्किएको थिएँ। अनि चाहिँ एउटा बल्ल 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 त्यत्रो बेर बस्दा पनि एउटा राइड पाएको थिएँ होइन। 90 रुपियाँमा चाहिँ यत्रो 16-17 मिनटको बाटो लिएर आइदिएको, अब के गर्नु त राइड नपाएपछि होइन। यो पनि अनलाइन भइसक्यो होइन। अनि होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज अलिकति दुःखको खबरहरू सुने होइन, एकदम नराम्रो लाग्यो। प्लेन चाहिँ फेरि पनि गएछ होइन, प्लेन चाहिँ फेरि पनि क्र्यास भएछ। अनि धन्न भनौँ न, धन्न एकजना चाहिँ बाँच्नु भएछ, 19जना चढ्नु भएको रहेछ होइन। मैले पनि न्युज हेरे अनुसारले भनेको है, फेरि मलाई पनि प्रष्ट भएको छैन, म भरे घर गएर आनन्दले हेरेपछि मात्रै थाहा हुन्छ। जे होस् मैले सुने अनुसारले 19जना चढ्नु भएको रहेछ, 18जनाको चाहिँ मृत्यु भयो, एकजना चाहिँ बाँच्नु भएछ पाइलट चाहिँ होइन। अनि यो के हुँदैछ नेपालमा, यो के हो, मलाई त अचम्म लाग्दै आउँदैछ क्या। यो दिनै दिनै यो के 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 न्युज आइरहेछ होइन, घरि के घरि के घरि के घरि के, के भइरहेछ नेपालमा, भएको चाहिँ के हो खास? सब पैसा मात्र ठुलो कुरो हो मान्छेको ज्यानभन्दा। पैसा चाहिँ आयो होइन, 95 रुपियाँ 5 रुपियाँ बढिहाल्दो रहेछ। अनि के भन्दै थिएँ, पैसा मात्र ठुलो कुरो हो यार जिन्दगीमा। त्यत्रो हेर्नु न मान्छेको लाइफ के गर्छु भन्ने सोचिरहेको थियो होला होइन, यस्तो गर्छु उस्तो गर्छु भन्ने हुन्छ नि त, हाम्रो त छ, सबैको हुन्छ नि होइन र। तर यो के भइरहेछ त, यो नसोचेको नसोचेको चिजहरू भइरहेको छ होइन। अनि यो थोत्रे प्लेनहरू ल्याउनु पर्ने किन, नयाँ किन्न सक्दैन भने नेपालमा जहाजै नउडाउँदा हुन्छ होइन। बरु एकैचोटि हामी पोखरा सोखरा गएर चाहिँ अलिकति राम्रै भनौँ न, हुन त पोखरा नि के छ र, त्यही हो, नेपालको त जहाज त नचढे पनि हुन्छ, बरु इन्डिया गएर चाहिँ चढे हुन्छ बरु। मलाई त्यस्तै लाग्न थालिसक्यो यार। त्यस्तो पाराले त मान्छेको ज्यानसँग खेलबाड भयो नि त यार, होइन र भन्नु न, मैले गलत भने हो? हुन त म आजसम्म प्लेन पनि चढेको छैन होइन, चढ्नु पनि म जस भनौँ न बाध्यतै पऱ्यो भने त चढ्नै पऱ्यो होइन, बाध्यताले नै चढ्ने हो प्लेन भन्ने जिनिस, त्यो रहरले चढ्ने पनि होइन होइन। यहाँ बसेर आनन्दले गफ दिनु पऱ्यो तपाईँहरूलाई, बाध्यताले नै चढ्ने हो प्लेन भनेको, अब आनन्दले चाहिँ होइन। त्यही पनि यो भनौँ न एउटा सिस्टम चाहियो के, सिस्टमै भएन के यो मान्छे। ल हेर्नु न, सोचेको थियो त कसैले, बिचराको घर परिवारहरू रुँगेर बसेको हुन्छ, पर्खेर बसेको हुन्छ होइन। के हो यो ताल नेपालको? जुन जोगी आए पनि कानै चिरे के भन्थ्यो, त्यस्तै भयो त यार। इज्जतै फाल्यो क्या नेपालले त, त्यत्तेरिका। सबै थोत्रे प्लेन ल्याइदिएछ, सेकेन्ड ह्यान्ड थर्ड फोर्थ फिफ्थ ह्यान्ड होला हौ, अरू देशले फालेको, हरेक देशले फालेको प्लेन लास्टमा चाहिँ यहाँ आइपुग्ने होला क्या। बरु आफैले सक्दैन भने बरु बन्द गरे हुन्छ होइन, त्यो पुरै न यता न उता त्यो ताइन तुइको प्लेनहरू राखेर पनि काम छैन होइन, बरु त्यो एयरपोर्टै बन्द गरिदिए पनि हुन्छ। तर मान्छेको ज्यानसँग चाहिँ खेलबाड चाहिँ होइन, किनकि एकदमै पापीहरू हो होइन। त्यही कारणले गरेर जे होस् जति नै सुकै हाम्रो नेता फेरे पनि हामीले कहिले सुख नपाउने रहेछ कि। एकदमै आँसु आउने त हेर्नु न ल, अब त्यो कसैले सोचेको थियो त यार, त्यस्तो पनि हुन्छ। ल गाइज, अब यो बारेमा के धेरै बोल्नु होइन, आफू बोल्यो भने आफै नराम्रो हुन्छ, बरुभन्दा चुप्प लाग्यो होइन, राइड गर्यो, काम गर्यो, अब काम पनि गर्नै परेको छ होइन त, कि कसो। ल यति भन्दै यो दुई शब्द यहीँ टुङ्गाएँ। फेरि अहिले भ्याएको बेला यसो भेट्यो बेला। हेलो हेलो, लोकेसनमै हुनुहुन्छ?
हजुर। हजुर।
ए ल म आएँ है त। अब एकछिनमा अब भ्याएको बेला च्याट्ट फेरि म अलिकति डेमो दिन्छु तपाईँहरूलाई होइन। तपाईँहरूलाई त के दिनु, तपाईँहरूको के गल्ती, अलिकति सरकारलाई डेमो दिन्छु होइन, स्याम्पल दिनु पऱ्यो नि त थोरै थोरै। यति भन्दै अहिलेको चाहिँ भिडियो चाहिँ यहीँ अफ गर्न चाहेँ। हस् त, तपाईँको घर कता हो?
गाउँघरमा
गाउँ कता हो? अनि घर चाहिँ
घर ए त्यही अघि अघिकै ठाउँमै हो।
यता चाहिँ? ए तपाईँहरूको आफ्नै घर हो?
होइन,
ए रुममा? गोर्खा रमाइलो लाग्छ?
रमाइलो लाग्यो।
गोर्खा रमाइलो छ? ए यहाँबाट कति घन्टा लाग्छ?
गोर्खा।
चार घन्टा पुग्छ? Right, okay right. अनि के पढिराख्नु भएको छ कि काम गर्नुहुन्छ?
ए म पढिरहेको हो, काम पनि
ए के काम गर्नुहुन्छ?
म बच्चाहरू डान्स।
ए डान्स टिचर हो तपाईँ? हामीलाई चाहिँ सिकाउनु मिल्दैन, हामी जत्रोलाई चाहिँ मिल्दैन सिकाउन।
छ।
के क्लास हुन्छ होला होइन? कहाँ छ हजुरहरू?
ए यही
ए ल म पनि आउँछु ल सिक्न, म पनि आउँछु ल सिक्न, म पनि आउँछु ल सिक्न।
हजुर।
चटपटे?
अनि
ए यहाँ ल, डान्स टिचर, डान्स टिचर। ल म चाहिँ यता बलुवाखानीतिर आएको छु होइन, देख्न सक्नुहुन्छ यहाँ बास्केटबल खेलिरहेको रहेछ होइन, ए फुटबल भनौँ न, फुटबल पो खेलिरहेको रहेछ, म त बास्केटबल पो भनिरहेको। भाइले चाहिँ पियानो बजाइरहेको रहेछ अनि मलाई चाहिँ राइड लागेको छैन होइन केटा हो। अब म राइडको एकदम खोजी गर्नुपर्छ होइन, अब खासै धेरै टाइम छैन, अब चाहिँ एकदम मजाले काम गर्नुपर्छ है त। अनि मैले चाहिँ के बिर्सेँ के बिर्सेँ जस्तो लागिरहेको थियो घरबाट निस्किँदा, रेनकोट बिर्सेछ मासाले, अहिले भर्खर पो सम्झिरहेँ। ल केटा यो 140को राइड लिएर आएको थिएँ मैले, 140 पाएको छु होइन। आफ्नो जिन्दगीलाई बाजी हालेर गर्नु परेको छ है काम। म पनि जा,
बाटोको त राम्रो हो कि
ए म पनि जानु पऱ्यो अहिले हेर्नलाई। आज हजुरको हस्बेन्ड जानु भएन होला होइन त्यसो भए फ्लाइटमा? ए
उहाँकै मिस पनि गर्नुभएको उहाँ अघि फोन गर्नुभएको थियो, छिटो आउनु छिटो भने आऊ भनेर, बाहिर जानुपर्छ भनेर भन्यो कि मैले अनि आउनु हुन्छ भनेर
हो, ए गाह्रो छ नेपालमा। ल साथीहरू, मेरो उहाँसँग चाहिँ कुरा भएको थियो होइन एकछिन, यो आजको यो जाँच यो प्लेनको बारेमा आज अलिकति थोरै छलफल भयो मसँग होइन।
हुन त म को हो र, उहाँ पनि अब हुन त म को हो र होइन, त्यही पनि म तपाईँहरूलाई मैले अहिले जुन उहाँले भन्नुभयो त्यो हिसाबले चाहिँ म भनिदिन्छु है त।
पापालाई दिनु न, एक एकवटा दिनु मलाई एउटा।
कस्तो यहाँ स्वयम्भू गएको थियो गयो यार। खासमा उहाँ चाहिँ बिहान निस्किँदाखेरि होइन एउटा प्लेन चाहिँ राम्रोसँग ल्यान्ड भएको अरे, अनि त्यस पछाडि चाहिँ यो क्र्यास भएको अरे होइन। अनि उहाँको हस्बेन्ड पनि पाइलटै हुनुहुँदो रहेछ, उहाँ चाहिँ लयर अरे, उहाँको हस्बेन्ड चाहिँ पाइलटै हुनुहुँदो रहेछ। अनि उहाँको पनि आज फ्लाइट थियो अरे, यही कुराहरूले गरेर चाहिँ आज जानु भएन अरे होइन। अनि दिदीले धेरै कुरा भन्नुभयो होइन, यो कुरा चाहिँ पब्लिक गर्नु हुँदैन भाइ, मैले तिमीलाई मात्रै सेयर गरेको हो, मलाई चाहिँ मेरो बुढाले सेयर गर्नुहुन्छ, त्यही भएर मैले तिमीले सोधे अनुसारले चाहिँ मैले भने, तर यो कुरा चाहिँ पब्लिक नगर्नु भन्नुभयो, त्यही भएर मैले भिडियो गरिनँ होइन। आज एकजना बाँच्नु भएको थियो अरे होइन, एकजना बाँच्नु भएको थियो जुन उहाँको नाम चाहिँ मनोज रत्न शाक्य अरे, उहाँको हस्बेन्डकै साथी पर्नु भएछ क्या उहाँ। अनि त्यही भएर चाहिँ उहाँलाई चाहिँ अझै धेरै थाहा भएछ कि। हुन त मलाई त के थाहा छैन होइन, तर मैले जे सुने त्यही अनुसारले चाहिँ मैले भने हो। मनोज रत्न शाक्य ए होइन, मनिष रत्न शाक्य, मनिष चाहिँ मनिष, सरी मनोज भन्न आएछ, मनिष रत्न शाक्य आज बाँच्नु भएको चाहिँ उहीँ हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ उहाँको हस्बेन्डको साथी हुनुहुँदो रहेछ। अनि त्यही भएर यति धेरै कुरा मैले चाहिँ थाहा पाएँ होइन, तर मैले चाहिँ भन्न मिल्दैन। जे होस् मैले मेन इम्पोर्टेन्ट कुरा चाहिँ त्यही हो, के भन्दाखेरि अब मेन अब भनौँ न पब्लिक चाहिँ गर्नु मिल्दैन अरे, त्यही भएर चाहिँ अब भित्रभित्र हाम्रो धेरै कुरा भयो। अनि नेपालको चाहिँ तपाईँको प्लेनभन्दा पनि इन्जिनहरू चाहिँ थोत्रै भयो अरे के, प्लेनले त फरक पर्दैन अरे होइन। जुन त्यहाँभित्र इन्जिन हुन्छ त्यो इन्जिनले चाहिँ सुरुमै के आजको प्लेन नउड्नुपर्ने प्लेन अरे उडाएको अरे क्या, जबरजस्ती जाँच गर्नलाई लिएर हिँडेको प्लेन उडाएको अरे क्या। जाँच गर्न त यहीँ पो बोलाउने हो त, उडाउने हो त होइन, त्यो बिग्रेको छ भन्ने थाहा पाई थाहा पाई उडाएपछि अनि क्र्यास हुँदैन त भन्नुभयो होइन। ठिक त ठिकै हो उहाँले भनेको। यति भन्दै अब म चाहिँ अर्को राइडतिर लाग्छु होइन, यहाँभन्दा धेरै चाहिँ म बोल्दिनँ, फेरि त को छ तँलाई यति धेरै थाहा हुनलाई जे पाए त्यही बोलिस्। ल साथीहरू, म चाहिँ बिहान प्लेन क्र्यास भएको ठाउँमा आइपुगेँ होइन। अनि यहाँ म हेर्न सक्नुहुन्छ मान्छेहरू हेर्नु न कति धेरै छ। खासमा कहाँनिर चाहिँ रहेछ त, यो डाँडामा जस्तो लाग्छ मलाई होइन, यहाँ पुरै ऊ नै छ होइन। मैले बाइक चाहिँ त्यहीँ राखिदिएको छु, हस् अगाडितिर गएर हेरौँ न, पुरै मान्छेहरूले फोटो पनि खिचिरहेछ होइन। म पनि एउटा फोटो चाहिँ खिच्छु होइन। ल हत्तेरिका, ओहो यहाँ पनि, यहाँ चाहिँ के मान्छे हिँडेर यस्तो भएको हो हेर्नु त, बाफ्रे। ओ त्यहीँ रहेछ कि, धेरै मान्छे मर्नुभयो। हो त्यहीँ माथि रहेछ। ल भिडियो त गर्नु पऱ्यो आइसकेपछि। ल यहीँनिर चाहिँ प्लेन क्र्यास भएको है, देख्न सक्नुहुन्छ मान्छेको भिड। अब यहाँदेखि उता चाहिँ जान दिएको छैन होइन। ए ऊ यहाँ जस्तो छ, यहाँ पख्नुले यहाँ जस्तो छ क्या। ऊ अर्को प्लेन पनि उड्यो होइन, ऊ त्यहाँ है, यहाँ चाहिँ रहेछ नि त ऊ यहाँ देख्नुभयो, खासमा यहाँ चाहिँ रहेछ है। सरी त्यो डाँडामा देखाएँ होइन मैले, त्यहाँ ठोकेर चाहिँ यहाँ आएर रहेछ कि, यहाँनिर चाहिँ क्र्यास भएर रहेछ। सरी त्यो डाँडामा देखाएँ होइन मैले, त्यहाँ ठोकेर चाहिँ यहाँ आएर रहेछ कि, यहाँनिर चाहिँ क्र्यास भएर रहेछ। यसलाई चाहिँ म जुम गरेर देखाइदिन्छु है, पक्नु है त। यो ट्राफिकको टाउको मात्र आएछ त्यहाँ। ल।
भएर रहेछ त, हेर न ल, कसो हुनाले यो घर बाँचेछ यार। मान्छेहरू हेर्नु त, मान्छेहरू यति धेरै छ क्या, ल हेर्नु ल, यति बेलुका पनि हेर्ने मान्छे यति धेरै छ क्या, माया माया हो नि त। हेर्नु न यस्तो भएर छ त। ल अब के भन्नु, यस्तो यस्तो ठाउँमा बिहानदेखि यस्तो भएर रहेछ, एम्बुलेन्सहरू टन्न आएर रहेछ होइन। त्यही हो, अब चाहिँ मैले देखाइदिएँ होइन, अब चाहिँ म जान्छु है त, यही एरियामा है। यो पहेँलो डोरी टाँगिरहेको छ होइन। ओ प्लेन उड्यो, प्लेन। अब त प्लेन उडेको ठाउँमा डर मर्दैछ हौ। ल म चाहिँ लाग्छु अब होइन, निस्किन्छु। अब त प्लेन उडेको ठाउँमा त म त बस्दै बस्दिनँ, प्लेनमै बस्दिनँ म त। अब हेर्नु न यहाँ हालत मेरो। ल गाइस, तपाईँहरूले भरे भिडियोमा हेरि नै हाल्नुहुन्छ, म यस्तो दामी बनाएर हाल्छु कि होइन, यही एरियामा होला, यस्तो नेतालाई घोचेर हाल्छु, भरे हेर्नु न है। ए मैले यहाँ यत्रो बेर बुझेको अनुसारले चाहिँ खास यस्तो भएर रहेछ क्या, त्यहाँबाट उडेर आएको रहेछ होइन, त्यहाँ चाहिँ पुच्छर ठोकेर अनि यहाँ चाहिँ झरेको रहेछ यो प्लेन, अनि यहाँ चाहिँ ठ्याक्कै क्र्यास आगो बलेको रहेछ क्या। हो यस्तो चाहिँ रहेछ क्या कुरो। जुन यहाँ छ नि यो पहेँलो घेरा लगाएको छ नि, हो यहाँ चाहिँ क्र्यास भएको रहेछ। ऊ यो डाँडामा चाहिँ यो डाँडामा चाहिँ ठोकिएको रहेछ क्या, पुच्छर ठोकिएको रहेछ। ल ठिकै छ, हेर्नु न मान्छेहरू भिडियो गर्ने मात्र देखाउनु पऱ्यो नि यार, आम्मा यति धेरै मान्छे छ। झ्याक्ने स्याला राधे राधेबाट यो के भन्छ जडीबुटी लिएर आएँ, जडीबुटीबाट खाली आइसकेँ, बानेश्वर आइसकेँ, छैन एउटा राइड पनि छैन। रिस त उठिहाल्छ नि, पठाउमा अहिलेसम्म बजेको छैन केटा हो होइन। यो पठाउ यस्तै पारा भने फेरि म डिलिट हान्छु है, फेरि मैले डिलिट हान्नै पर्ने हुन्छ है, अवस्था आइसक्यो जस्तो छ है। अब घरतिर जाने होला नि, अब बिस्तारो बिस्तारो हेर्दै हेर्दै जाउँ राइड। अनि अब घरतिर गएर चाहिँ आनन्दले भातसात खाएर आएँ। नेपाल क्यान्सर हस्पिटल अरे गोदावरी, तेरो आमा तँ जान, म किन जानु पऱ्यो होइन। ल अपडेट पछि आउँछ है त। अब यहाँदेखि मलाई थाहा छ होइन, न्यु रोडसम्म त चुपचाप गयो भने हुन्छ होइन, अनि न्यु रोडदेखि उता चाहिँ पाउन पनि सक्छ नपाउन पनि सक्छ होइन, भन्न सकिन्न। ठमेल गयो भने त 100% पाउँछ, ठमेल गयो जानुभन्दा त बरु घरै जानु फाइदा छ होइन। त्यही भएर पाए पाउँछ, नपाए अब घर जान्छु है त। होइन म भोक लागिसक्यो होइन, म न्यु रोडबाट पनि मान्छे नपाएको देखेर मलाई अचम्म लाग्यो यार। त्यहाँ न पठाउ बज्छ न इन्डियामा आउँछ यार, के हो यस्तो है। त्यो के गर्ने त यार, अब एकैछिन 5 मिनट यहाँ बसौँ अनि सिधै घर जाने। ल साथीहरू, म आज पनि घर आइसकेको छु होइन। अनि के भयो भन्दाखेरि जडीबुटीबाट चाहिँ राइड पाइनँ, अनि चाहिँ खाली नै आइदिएको, के गर्नु त होइन, डाइरेक्ट घरसम्म नै खाली आइदिएको। अनि म हिसाब छिटो छिटो गरिदिन्छु, चार्जै छैन उसमा क्यामेरामा। पैसा कति कति आएछ मोबाइलमा हेर्नुहोस् है, पख्नुहोस् है, पख्नुहोस् है। 150 एकचोटि आएछ, एकचोटि 125 आएछ, एकचोटि 130 आएछ, एकचोटि 95 रुपियाँ आएछ होइन। अनि एकचोटि सेवामा 65 रुपियाँ आएछ होइन। ल हिसाब गरौँ है त। 150 प्लस 125, 125 प्लस 130, 130 प्लस 95, 95 प्लस ई सेवामा 65 रुपियाँ आएछ है। 565 रुपियाँ भयो टोटल। यहाँ 565 रुपियाँ भयो। अनि मैले कमाएको चाहिँ यहाँ छ है। आज खुजुरै खुजुरा छ, यहाँ देख्न सक्नुहुन्छ, देख्नुभयो उज्यालोमा। ल ए मैले कमाएको पैसा अब यहाँ गनिदिन्छु म, सर गनिदिन्छु है त। 100, 200, 300, 400, 100, 200, 300, 400, 500, 6, 7, 8, 9, 10, 11, 12, 13, यो 50लाई छोडिदिउँ, 1, 2, 1400 होइन, 10, 20, 30, 35, 1400 र टोटल गरेर 2050 रुपियाँ भयो, 65 रुपियाँ भएको रहेछ है त। आजको हिसाब चाहिँ यही हो, गोरुमा चार्ज छैन। अनि यति भन्दै आजको भिडियो चाहिँ म बिदा माग्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला अझै धेरै। Love you all, see you tomorrow, bye bye.